नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा आज हामी कुरा गर्दैछौँ अनौठो पुरुष प्रेम जोडीको विषयमा। भनिन्छ मायाको कुनै परिभाषा हुँदैन, न त कुनै सीमा नै हुन्छ। मायाको आफ्नै आफ्नै तरिकाले सबैले परिभाषा गर्छन्। मायाको परिभाषा र विवाहको परिभाषा आफ्नै आफ्नै तरिकाले धेरैले दिने गर्दछन्। माया जो कोहीसँग पनि गर्न सकिन्छ, विवाह विपरीत लिङ्गीसँग गरिन्छ भनेर आफ्नै आफ्नै तरिकाले धेरैले परिभाषा दिएका छन्। तर आज हामी यस्तो प्रेम जोडीको विषयमा कुरा गर्दैछौँ जुन प्रेम जोडी वैवाहिक सम्बन्धमा पनि बाँधिसकेको छ। पछिल्लो समयमा भाइरल भइरहेको जोडी आशिक लामा र निरज सुनुवार, यी दुईको विषयमा हामी कुरा गर्दैछौँ, जसको प्रेम सम्बन्ध पछिल्लो समयमा धेरै धेरैले चर्चाको रूपमा लिनुभएको छ र यसलाई अलि विशेष प्रेम जोडीको रूपमा पनि लिएको छ। आशिक लामा जो कोरस डान्सरको रूपमा आफूलाई अगाडि बढाइरहनु भएको व्यक्ति हो, जसले पेसामा डान्स रोज्नु भएको छ। त्यस्तै निरज सुनुवार जो मेकअप आर्टिस्टको रूपमा काम गर्नुहुन्छ, विभिन्न म्युजिक भिडियो, चलचित्रमा, सँगसँगै उहाँले विवाहहरूमा पनि मेकअप आर्टिस्टको रूपमा काम गर्नुहुन्छ निरज सुनुवार। यो दुईको माया के कसरी बस्यो होला त? तपाईहरुलाई जान्न पनि इच्छुक हुनुहुन्छ होला, कतिलाई थाहा भइसकेको छ। यो माया सबैभन्दा पहिला फेसबुकबाट बसेको हो। फेसबुकमा एक अर्कालाई चिनजान भइसकेपछि दुवैजनाको भेटघाट भयो। भेटघाट हुँदाखेरि निरज भन्छन्, आशिक जुन फेसबुकमा देखेको भन्दा डिफ्रेन्ट पाए उनले, एकदमै राम्रो पाए उनले, निरज भन्छन्। त्यसपछि आशिकले निरजलाई आफ्नो परिवारसँग भेटाउँछन्। परिवारसँग भेट्दा निरज एकदमै खुसी भएको चाहिँ बताउँछन् र परिवारसँग भेटिसकेपछि उनीहरू घुम्नको लागि जनकपुर गए। जनकपुर घुम्दा झन धेरै आशिक र निरजको सामिप्यता बढ्दै गयो। त्यसपछि उनीहरू घुम्नको लागि इन्डिया जाँदा निरजले आशिकलाई प्रपोज गरे। प्रपोज गरेपछि आशिकले सोचेर जवाफ दिने बताए। त्यसपछि अब परिवारको कुरा आउँछ, समाजको कुरा आउँछ, ती सबै बन्धन तोडेर दुवैजना विवाहमा परिणत हुने नहुने, अन्तत दुवैले विवाह पनि गरे। अहिले उनीहरूको विवाह भएको एक वर्ष जति भइसकेको छ। सुरुमा आशिकलाई आफू समलिङ्गी भएको थाहा थिएन अरे। धेरैले उनलाई छक्का, हिजडा त्यस्ता शब्दहरू प्रयोग गरेर बोलाउने गर्दथे। तर पछि उनले आफू समलिङ्गी हो भन्ने थाहा पाइसकेपछि आफ्नै लिङ्गको निरजसँग विवाह पनि गरेका छन्। दुवैजनाको सम्बन्ध एक वर्ष भइसकेको छ विवाह भएको, सम्बन्ध अझै मजबुत हुँदै गएको आभास गरिरहेका छन् दुवैजना। भन्छन् एक अर्कामा सपोर्ट मिलेको छ, सहयोग मिलेको छ, साथ मिलेको छ। एउटा बिरामी पर्दा अर्कोले हेर्ने, एउटालाई समस्या पर्दा अर्कोले हेर्ने, सुख दुःख खुसी सबै एक अर्कामा साटासाट गर्दै यो जोडी अगाडि बढिरहेको छ। अझै पनि उनीहरूले समाजमा विभिन्न व्यक्तिहरूको गाली गलोच, घृणा, तिरस्कार र धम्की पनि सहनु परेको बताउँछन् यो जोडी। समाजले गर्ने यस्तो घृणाबाट दिक्क लाग्ने गरेको बताउँदै आइरहेका छन् यी जोडीले विभिन्न अन्तर्वार्तामा। अहिले पछिल्लो समयमा युट्युबमा यी जोडीको अन्तर्वार्ता हेर्नेको संख्या पनि उल्लेख्य रहेको छ र यो जोडी पछिल्लो समयमा भाइरल पनि भइरहेको छ। जुन दृश्यहरू तपाईले हेरिरहनु भएको छ अहिले, ती दृश्यहरू मैले टिकटकबाट लिएका दृश्यहरू हुन्। मायाको आफ्नै आफ्नै परिभाषा सबैले दिने गर्दछन्। तपाई के भन्नुहुन्छ त यो जोडीलाई? यिनीहरूले सही गरे अथवा गलत गरे? समलिङ्गीले आफ्नै तरिकाले बाँच्न पाउने कि नपाउने? उनीहरूले आफ्नो इच्छा, खुसी, चाहना पुरा गर्न पाउने कि नपाउने? यसमा बन्देज लगाउनु उपयुक्त छ समाजले? यो त नीरज र आशिकको एउटा प्रेम सम्बन्धको सानो उदाहरण हो। यस्ता धेरै पात्रहरू छन् हाम्रो समाजमा जो आफू भित्र रहेको इच्छा, चाहना र पहिचान लुकाएर बस्न बाध्य छन्। जसरी यो जोडीले आफूभित्रको इच्छा, चाहना पुरा गर्नको लागि आफू समलिङ्गी हो भन्ने थाहा पाइसकेपछि उनीहरूले जुन कदम अगाडि चाले त्यस्तै हिम्मत सबैमा जुटोस्। धेरै धेरै शुभकामना यो जोडीलाई। एक वर्ष पुरा भएको छ, यो जोडी अझै अगाडिसम्म जाओस् र यी उदाहरण बनुन् समाजका लागि। नीरज र आशिकको लागि धेरै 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 शुभकामना। आगामी दिन अझ सफलता र हाँसी खुसी रमाइलोसँग बितोस्, यही कामनाको साथमा रमाइलो फिल्मी कुराको यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। के कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हस्त नमस्कार।